हेलो नानीहरू, आज यत्रो दिनदेखिको तिमीहरू, आज 2 महिनादेखिको तिमीहरू घरमा बसिरहेछौ। किन बसिरहेछौ? के कारणले बसिरहेछौ? यत्रो दिनसम्म हाम्रो कुनै वर्ष पनि यसरी 2 महिना 3 महिना यसरी छुट्टी भएको कहिल्यै थिएन। तिमीहरूलाई पनि अचम्म लागिरहेको होला, यो पालि चाहिँ किन यसरी छुट्टी भयो भनेर। तर यो छुट्टी चाहिँ तिमीहरूलाई घरमा बसेर खेल्नु, बाहिरतिर घुम्नु भनेर चाहिँ छुट्टी दिएको होइन। तिमीहरूले कोरोना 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 भन्ने सुनिरहेको होला। कोरोना भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ कोरोना भनेको चाहिँ यस्तो बिमारी हो, संसारभरि यो महामारी फैलिरहेछ। यो कारणले गर्दा चाहिँ यति मान्छेहरू मरिसक्यो। यो कारणले गर्दा चाहिँ तिमीहरूलाई छुट्टी दिएको। अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ तिमीहरू घरमा बस्नुपर्छ। लकडाउन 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 भन्ने सुनिरहेको होला तिमीहरूले। यो लकडाउन भन्ने कुरा चाहिँ तिमीहरूलाई खालि दोकान बन्द, गाडी बन्द, ठुल्ठुलो मलहरू बन्द मात्रै होइन, तर यो लकडाउन भनेको चाहिँ आफूले आफूलाई नै घरमा ताला लाएर आफू आफू घरमा बन्दी भएर बस्नुपर्छ भनेर चाहिँ यो लकडाउन राखिदिएको हो। र तिमीहरूले पनि यसरी बुझ, तिमीहरूको घर परिवारमा आमा बाबालाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैजना बाहिर जाँदा मास्क लाएर जानुपर्छ, बाहिरबाट आएपछि हात राम्ररी धुनुपर्छ भनेर तिमीहरूले सबैलाई सिकाउनु। आज म दोस्रो श्रेणीको यो एउटा कविता तिमीहरूलाई पढाएर सुनाउने छु। खरायो कविता तिमीहरूलाई म पढेर सुनाउने छु। आँगनको डिलबाट मेरो सानो खरायो फुत्रुक्कै उफ्रिएर कतातिर हरायो। लामा लामा दुई कान कति चनखा, राता राता दुई आँखा कति राम्रा, छुँदा नरम कति राम्रो मेरो खरायो, आँगनको डिलबाट कता हरायो। फेरि तिमीहरूलाई यो कविता म एकपल्ट फेरि पढेर सुनाउने छु। तिमीहरूले तिमीहरूको घरमा यो किताब छ, यो किताबको 102 पेजमा यो कविता निकालेर घरमा राम्ररी अध्ययन गर्नेछौ ल। आँगनको डिलबाट मेरो सानो खरायो फुत्रुक्कै उफ्रिएर कतातिर हरायो। लामा लामा दुई कान कति चनख, राता राता दुई आँखा कति राम्रा, छुँदा नरम कति राम्रो मेरो खरायो, आँगनको डिलबाट कता हरायो। अब देख्यौ, यो सानो खरायो रहेछ। खरायो चाहिँ उसको सानो खरायो, एकजना नानीको सानो खरायो आँगनको सानो डिलबाट फुत्रुक्कै उफ्रेर चाहिँ कहाँ गयो भनेर चाहिँ त्यो नानीले चाहिँ खरायोलाई खोज्दैछ। त्यो खरायोको चाहिँ के रहेछ, लामो लामो दुईटा कान, तिमीहरूको पनि दुईटा कान छ, त्यस्तै त्यो खरायोको पनि दुईटा कान रहेछ। अन्त खरायो चाहिँ चङ्खो रहेछ, चतुर बदमास तिमीहरू जस्तै। अन्त खरायोको चाहिँ दुईटा आँखा, दुईटा रातो रातो आँखा पनि राम्रो राम्रो आँखा थियो अरे। तर खरायोलाई चाहिँ छुँदा कस्तो रहेछ, नरम, उसको जिउ चाहिँ कस्तो रहेछ, नरम। अन्त फेरि खरायोलाई छुँदा छुँदा समाउ भन्दा चाहिँ खरायो चाहिँ फेरि फुत्रुक्कै उफ्रिएर कतातिर हरायो भनेर चाहिँ त्यो नानीले चाहिँ खोज्दैछ। अब यो कविता तिमीहरू राम्ररी पढ्छौ। तिमीहरूलाई म एक दुईवटा कठिन शब्दहरू यहाँ लेखिदिन्छु, तिमीहरूले पढ्छौ ल। फुत्रुक्क, फ छटौक त छटौक कक्क सन्जुक, फुत्रुक्क। यहाँ छट्टौ फ र सन्जुक छटाइकर ए र उफ्रिएर। आ चन्द्रबिन्दु ख आकार आँखा। अब तिनटा मात्रै दिएको छु आज मैले तिमीलाई, तिनटा मात्रै घरमा बसेर पढ्नु भनेर दिएको छु। एउटा हेर, फ छटौकर त्र छटौकर कक्क सन्जुक फुत्रुक्क, छट्टौ फ र सन्जुक छटाइकर ए र उफ्रिएर, आ चन्द्रबिन्दु ख आकार आँखा। यो तिनटा कठिन शब्दहरूको तिमीहरूले हिज्जे याद गर्नु। मैले दिएको यो कविता पढ्नु घरमा बसेर।
अनि बाहिर काहीँ ननिस्किनु, घरमा बसेर सफा सुग्घर भएर बस्नु। आज यति तिमीहरूलाई दिएको छु, फेरि अर्को क्लासमा फेरि भेटौँला।